रविन्द्र ढाँटलाई लगातार इन्सल्ट गर्दै कासिफ मडोज सेमिफाइनल अघि बढ्यो तनाव। रोड टु युएफसीको सेमिफाइनल भिडन्त नजिकै गर्दा नेपालका रविन्द्र ढाँट र न्युजिल्यान्डका कासिफ मडोज बीचको तनाव पनि बढ्दै गएको छ। अगस्त 28मा साङ्घाईमा हुने यो फाइटलाई लिएर अहिले सामाजिक सञ्जालमा समेत निकै चर्चा भइरहेको छ। यसको मुख्य कारण हो कासिफ मडोजले रविन्द्र ढाँटलाई लगातार जिस्काउँदै इन्सल्ट गर्दै आएका छन्। फाइट हुनुभन्दा केवल एक साता अघि उनले आफूलाई नै नेपालको राजा भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। नेपालको झन्डा बोकेको तस्बिर राखेका छन्। त्यति मात्र होइन, आफ्नो बायोमै नेपालको झन्डा राखेर अबको लक्ष्य नेपाल भएको सङ्केत समेत दिएका छन्। तर यता रविन्द्र भने यी सबै कुराबाट टाढा रहेर चुपचाप आफ्नो प्रशिक्षणमा व्यस्त छन्। कासिफले जे भने पनि उनले जवाब फर्काएका छैनन्। फाइटमा त्यसको जवाफ रविन्द्रले फर्काउनेछन्। अब प्रश्न छ, कासिफले लगातार गरिरहेको यो इन्सल्टले रविन्द्रमाथि दबाव बढाइरहेको छ कि उल्टै रविन्द्रलाई अझै प्रेरित बनाइरहेको छ? किनकि यसअघि पनि रविन्द्रसँग फाइट गर्नुअघि उनका प्रतिद्वन्द्वीले यस्तै ठूला ठूला दाबी गर्दै आएका थिए, तर फाइटको नतिजा भने उनीहरूले सोचेको भन्दा बिल्कुलै फरक आएको थियो। अगस्त 28मा हुने रविन्द्र ढाँट र कासिफ मडोज बीचको सेमिफाइनल अब केही दिन मात्रै टाढा छ र फाइट नजिकै जाँदा यी दुई बीचको प्रतिस्पर्धा खेलमै मात्रै सीमित देखिँदैन। विशेष गरी कासिफ मडोजले सामाजिक सञ्जाल मार्फत रविन्द्रलाई लगातार जिस्काइरहेका छन्। रविन्द्रलाई लिएर विभिन्न टिप्पणी गर्दै आएका कासिफले पछिल्लो समय त आफूलाई नै नेपालको राजा भनेर प्रस्तुत गर्न थालेका छन्। फाइट हुनुभन्दा करिब एक साता अघि कासिफले सामाजिक सञ्जालमा पोस्ट गर्दै आफूलाई नेपालको राजा कासिफ मडोज भन्दै रोड टु युएफसीको सेमिफाइनलका लागि साङ्घाई प्रस्थान गर्ने तयारीमा रहेको बताएका छन्। उनले नेपालको झन्डा बोकेको तस्बिर पनि पोस्ट गरेका छन्। त्यसपछि आफ्नो इन्स्टा बायोमै नेपालको झन्डा राखेका छन्। यसलाई हेर्दा कासिफले अबको आफ्नो लक्ष्य नेपाल भएको शैलीमा रविन्द्रलाई जिस्काइरहेको देखिन्छ। यही कारण अहिले नेपाली एमएमए समर्थकहरू पनि कासिफका पोस्ट र अभिव्यक्तिलाई लिएर आक्रोशित देखिएका छन्। तर यता रविन्द्रको शैली भने बिल्कुलै फरक छ। कासिफले सामाजिक सञ्जालमा जे भने पनि रविन्द्र त्यसको जवाब दिनतिर लागेका छैनन्। उनी चुपचाप आफ्नो प्रशिक्षणमा केन्द्रित छन्, फाइटका लागि आफूलाई तयार पारिरहेका छन्। कासिफले यसअघि पनि रविन्द्रलाई लिएर यस्तै दाबी गरिरहेका थिए। उनले रविन्द्र आफूलाई देखेर पहिल्यै डराएको बताएका थिए। रविन्द्र आफ्नो स्तरको फाइटर नभएको पनि दाबी गरेका थिए। त्यति मात्र होइन, रविन्द्र युएफसी फरक बाटोबाट पुग्न सक्ने भए पनि आफूलाई हराएर युएफसी पुग्न नसक्ने कासिफले बताएका थिए। जब रोड टु युएफसीको सेमिफाइनलमा रविन्द्र र कासिफ बीचको भिडन्त निश्चित भयो, त्यसपछि कासिफले यस्ता अभिव्यक्ति अझै बढाउँदै गएका थिए। तर रविन्द्र भने शान्त छन्। कासिफले जे भने पनि उनी त्यसको प्रतिक्रिया दिइरहेका छैनन्, बरु आफ्नो सम्पूर्ण ध्यान प्रशिक्षणमा लगाइरहेका छन्। रविन्द्रको यही शान्त स्वभावलाई पनि कासिफले मजाक बनाउने प्रयास गरिरहेका छन्। तर रविन्द्रको विगत हेर्ने हो भने उनका लागि यो नयाँ कुरा होइन। रविन्द्रसँग फाइट हुनुअघि उनका प्रतिद्वन्द्वीले सामाजिक सञ्जाल र विभिन्न माध्यमबाट ठूला ठूला दाबी गर्ने गरेको देखिन्छ। तर फाइटमा पुगेपछि भने उनीहरूले बोलेको जस्तो नतिजा आएको छैन। यसको एउटा राम्रो उदाहरण हो भारतमा भएको रविन्द्रको फाइट। त्यतिबेला चुङरेङ कोरेङले रविन्द्रलाई बच्चा भएको बताएका थिए। उनले रविन्द्रको पहिलो राउन्डमै दिमाग तोड्ने, त्यसपछि शरीर तोड्ने र नकआउट गर्ने बताएका थिए। तर फाइटमा ठिक उल्टो भयो। रविन्द्रले पहिलो राउन्डदेखि नै कोरेनमाथि दबाब बनाए, दोस्रो राउन्डमा पनि आफ्नो आक्रमणलाई निरन्तरता दिए र तेस्रो राउन्डमा कोरेनलाई नकआउट गर्दै फाइट आफ्नो पक्षमा पारे। त्यसपछि रविन्द्रले गरेको बच्चाको सेलिब्रेसन पनि निकै चर्चित बनेको थियो। अर्थात् कोरेनले रविन्द्रलाई बच्चा भनेका थिए, तर फाइटको अन्त्यमा रविन्द्रले नै आफ्नो प्रदर्शनबाट त्यसको जवाफ दिएका थिए। त्यसैगरी रोड टु युएफसीमै फिलिपिन्सका फाइटर किम्बर्ट ओलिटोजोनले पनि रविन्द्र विरुद्धको फाइटमा आफूले दोस्रो राउन्डमै नकआउट गर्ने बताएका थिए, तर त्यो फाइटमा पनि रविन्द्रले नै दोस्रो राउन्डमा नकआउट जित्ने खाले। यसरी हेर्दा रविन्द्रसँग फाइट हुनुअघि प्रतिद्वन्द्वीहरूले गर्ने दाबी फाइटको नतिजा बीच फरक देखिँदैछ। अब कासिफ मडोजको पालो आएको छ। कासिफले पनि आफूलाई निकै आत्मविश्वासी देखाइरहेका छन्। रविन्द्रलाई आफ्नो स्तरको फाइटर नभएको बताइरहेका छन्। नेपालको झन्डा बोकेर सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छन्। आफूलाई नेपालको राजा भन्दै रविन्द्रलाई लगातार जिस्काइरहेका छन्। तर यता रविन्द्र भने कुनै प्रतिक्रिया दिइरहेका छैनन्। रविन्द्रको ध्यान अहिले केवल अगस्त 28को फाइनलमा छ।